नमस्कार मित्रहरू, आज म मिति 2081 साल माघ 30 गते पूर्णिमाको दिन बिश्वहिन्दु माहासघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष तथा हाम्रा आदरणीय अभिभावक डाक्टर रामचन्द्र अधिकारी तथा ममतामयी आमा श्रीमती वसुन्धरा अधिकारीको सहस्र 1008 पूर्ण चन्द्रदर्शन चौरासी पूजा तथा डाक्टर रामचन्द्र अधिकारी बुवाबाट लिखित जीवन यात्रा पुस्तक लोकार्पण कार्यक्रमको संक्षिप्त झलक म यसरी प्रस्तुत गर्न गइरहेको छु।
स्वागतम, स्वागतम, स्वागतम। हामी अब यस कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। यहाँहरूलाई म मञ्चमा आसीन हुन अनुरोध गर्दै सम्बोधन गर्न गइरहेको छु। सम्पूर्णमा ओम नमस्कार, सादर नमन। आदरणीय बुबा डाक्टर रामचन्द्र अधिकारी र ममतामयी आमा वसुन्धरा अधिकारीज्यूको सहस्र 1008 पूर्ण चन्द्र दर्शन 84 पूजाको अवसरमा बुवाद्वारा लिखित मेरो जीवन यात्रा पुस्तकको लोकार्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हार्दिक नमन, सादर नमस्कार। आजको यस पावन अवसरमा आसन ग्रहण गरिदिनु हुन आदरणीय बुबा डाक्टर रामचन्द्र अधिकारी एवं आमा वसुन्धरा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई आसन ग्रहणका लागि सादर अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा त्रिविका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व राजदूत प्राध्यापक डाक्टर जयराज आचार्यज्यू आउने क्रममै हुनुहुन्छ, उहाँहरूलाई हामी आसन ग्रहण गराउने नै छौँ। त्रिविका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खानियाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणको क्रम यथोचित रूपमा अगाडि बढाउने नै छौँ। 84 पूजाको पावन अवसर भएकाले हामीले यो औपचारिक कार्यक्रमलाई सकेसम्म छोटो बनाउने कोसिस गरेका छौँ। यसलाई यहाँहरू सम्पूर्णले सहज रूपमा ग्रहण गरिदिनुहुनेछ। उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव अग्रज हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। यहाँहरू सबै मञ्चका लागि यथोचित हुनुहुन्छ। यहाँहरू सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्यका लागि आदरणीय दिदीलाई अनुरोध गर्नुभन्दा अगाडि म एकचोटि ओम उच्चारण हामी सबैले गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। यस पावन भूमिलाई पवित्र बनाउन हामी सबैले 3 पटक ओम उच्चारण गर्नेछौँ। म सुरु 1 2 3 भन्छौँ। हामी सबैले एक भाव भएर ओम उच्चारण गर्नेछौँ। सुरु 1 2 3। यस ओम ध्वनिको सकारात्मक ऊर्जाले हामी सम्पूर्णमा आफ्नो व्यक्तिगत, पारिवारिक, पेसागत, सामाजिक जीवनलाई अझै ऊर्जामय बनाउनेछ भन्ने शुभ भावका साथ म आदरणीय दिदी बुबा आमाकी माइली छोरी प्रतिज्ञा अधिकारीलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आजका प्रमुख अतिथिज्यू, मेरो पूजनीय ढुङ्गनीय मेरो बुवा अनि आमा, हामीलाई संसार देखाउने, यहाँसम्म ल्याइपुग्ने र सहस्र चन्द्र दर्शन जस्तो एउटा महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी हुँदैछौँ। साह्रै नै हामी भाग्यमानी पनि महसुस गरिरहेका छौँ। म आज यहाँ उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म जहिले पनि भन्ने गर्थेँ कि हामी जन्मिँदै नेपाली काङ्ग्रेस भएर जन्मेको भनेर, अहिले आएर थाहा भयो हामी जन्मिँदै समाजसेवी भएर जन्मेको रहेछ। किनभने म अस्ट्रेलियामा बस्छु र बुवालाई बिहान 5 बजे फोन गर्दा घरमा कहिले पनि हुनुहुन्न, कहिले कसको हस्पिटलमा जानुहुन्छ, कहिले कसको पीडा पर्यो भनेर जानुहुन्छ र बुवालाई यस्तै क्रियाशील भइरहेको हेरिराख्न पाऊँ। अब हिसाबै गर्ने हो भने धेरै अप्ठ्यारो पनि हुन्छ, त्यतातिर नजाउँ होला, तर पनि यो रूपमा यो क्रियाशीलता हामीले सधैँ देखिरहन पाऊँ भन्ने म भगवान्सँग आजको दिनमा प्रार्थना गर्न चाहन्छु। अब आजको मुख्य कार्यक्रम अहिलेको यो माहौल भनेको हाम्रो किताब विमोचन हो। अब बुवाले कुनै पनि हालतमा किताब लेख्नलाई हामीलाई बुवामा रहेको एउटा अथाह ज्ञान, अनुभव, परिश्रम दोस्रो पुस्तामा रूपान्तरण हुनुपर्छ भन्ने हाम्रो विश्वास थियो। हामीले पनि त्यो सेयर गर्न पाउनुपर्छ भन्ने हाम्रो विश्वास थियो। तर त्यसलाई मूर्त रूप दिन भने बुवाका विभिन्न सामाजिक पारिवारिक अल्झन, सामाजिक अहिले त पारिवारिक हाम्रो आमाले धान्ने दिनुभएको छ भन्छु म यति बेला, त्यो आमाले नधानी दिनुभएको भयो भने बुवा यति सहज रूपमा सामाजिक सेवामा आफूलाई समर्पण गर्न पाउनुहुन्न थियो होला। त्यो सामाजिक मूल्य मान्यता र आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि आफूभित्रका अथाह ज्ञानहरूलाई सङ्कलित गर्ने एउटा समय मिलेको थिएन। त्यसकारण हामीले हरेकचोटि अनुरोध पनि गरिरहेका थियौँ। संयोगवश बुवाले ड्राफ्ट त 2 वर्ष अगाडि नै सुरु गर्नुभएको थियो, तर 3 महिनाको लागि अस्ट्रेलिया जानुभएको थियो बुवा। र अहिले म बुवासँग सायद माफी पनि माग्नुपर्छ, मैले कोठामा बसालेरै हजुरका ज्ञान अनुभव हामीहरूले पढ्न पाउनुपर्छ, हामीभन्दा दोस्रो पुस्तामा पुस्तान्तरण हुनुपर्छ, लेख्नुहोस्, हामीलाई सिकाइदिनुहोस् भनेर 3 महिना त्यहाँ बसेर ड्राफ्ट गर्नुभएको आज हामीहरू समक्ष, यहाँ हजुरहरू समक्ष विमोचन हुन गइरहेको छ। हामी छोराछोरीको लागि सुभाष, हाम्रो बुहारी सुनिता, मेनका दिदी कोपिला, म र हाम्रो ज्वाइँ साहब अनि भिनाजुहरू, हामी सबैजनाको तर्फबाट बुवा हुनुहुन्छ नै, तर हामीलाई थाहा छ उहाँ समुदायको पनि बुवा हुनुहुन्छ। त्यही भएर हजुरहरूले आदर गरेर आशीर्वादको लागि यहाँसम्म पनि आइपुगिदिनु भयो, त्यसको लागि हामी एकदमै आभारी छौँ, आभार प्रकट गर्न चाहन्छौँ। हामी एकैछिनमा यो विमोचनको कार्यक्रम छिट्टै सकेर फेरि चौरासीमा आशीर्वाद ग्रहण गर्न जाने नै छौँ। त्यसकारण यहाँ आज यो माहौलमा आएर हामीलाई साथ दिनुभएकोमा, स्पेसली छोरीहरूको यो यात्रामा र छोराको यो यात्रामा सहभागी भएर साथ दिनुभएकोमा हजुरहरू सबैलाई स्वागत भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथमा विशिष्ट अतिथिहरू हुनुहुन्छ, सबैजनालाई पुस्तक खोलेर लोकार्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद। यस पावन अवसरलाई वैदिक मन्त्रोच्चारणबाट अझै पावन बनाउनु हुने हाम्रा आदरणीय गुरुहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि लेखक अनुभूतिका लागि आफ्नो मन्तव्य राखिदिनु हुन आदरणीय बुवा डाक्टर रामचन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लेखक अनुभूतिका लागि बुवाले आफ्ना दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। के छ भन्दा यो समयको एकदमै कमी छ, यहाँ कुरा धेरै भए पनि हामी अहिले गर्न सक्दैनौँ। अनि हाम्रो प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, हाम्रो एकदम सम्मानित पूर्व उपकुलपतिज्यूहरू त धेरै हुनुहुन्छ, तर के भने उहाँले जुन अप्ठ्यारो बेलामा उपकुलपतिको जिम्मा लिएर अनि त्यत्रो पोलिटिकल प्रेसर, राजनीतिक दबाब भएको बेला पनि उहाँले कति पनि नडगमाइकन जुन एउटा टिमलाई एउटा चाहिँ के अरे त्यो स्थिरता दिनुभएको थियो त्यो बेलामा। अब पछि आएर त्यो लथालिङ्ग हुँदै गयो, अब पछिको कुरा नगरौँ। त्यसले गर्दा केदार भक्तज्यूप्रति मेरो अत्यन्त बढी चाहिँ एउटा श्रद्धा छ, आस्था छ। त्यसले गर्दा मैले एउटा फोन गरेको भरमा पनि उहाँ आइदिनु भयो, त्यसको लागि पनि उहाँलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो पूर्व कुलपति डाक्टर तीर्थ खनियाजी, उहाँ हाम्रै जिल्लाको हाम्रो एकदमै सानैदेखि हामी दुःख सुख साटेको साथी। त्यस्तै अब हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ बिश्वहिन्दु महासंघका पदाधिकारी अनि हाम्रो शुभचिन्तक इष्टमित्र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जुन नानीले स्वागत गरेन्। म अब यो लामो कुरा भन्दिनँ। यो किताब लेख्ने कुरा मलाई निकै कठिन थियो। पहिला अलिकति उमेर अवस्थामा अरू अरूतिर व्यस्त भयो अनि बुढेसकालमा बिहान बेलुका नसक्ने अनि दिउँसो व्यस्त हुने गर्दा नभ्याएको बेलामा जे सकिएको मैले आफ्नो जीवनको अनुभूतिलाई एउटा जीवन रेखाको रूपमा, एउटा जीवनको एउटा कथाको रूपमा एउटा सानो चाहिँ एउटा जुन मैले एउटा पुस्तक प्रकाशन गरेको छु जीवन यात्रा, त्यसमा यहाँहरूले हेरेर त्रुटि कमजोरी थुप्रै होला नि, हामीले हतारमा गरेको, हामी सकियो भनेदेखि सम्भव भए अर्को संस्करणमा छुटुफुटो भएका कुराहरूलाई त्यसमा समावेश गर्न लैजाउँला भन्ने छ। र यो चाहिँ के भने जीवन यात्रा हुन त अहिले हरेक मान्छेका जीवनीहरू निस्किन्छन्, कसले कतिले पढ्छ कतिले पढ्दैन थाहा छैन। जसले पढ्ला त्यो भाइ बहिनीहरूको नयाँ पुस्ताको लागि हामीले गरेको जनताका अधिकारको लागि लडेको कुरा, सङ्घर्ष गरेको कुरा अनि समाजको लागि खटेको कुरा हेर्दाखेरिमा उनीहरूलाई पनि एउटा प्रेरणा मिल्ला, केही उत्साह आउला, उनीहरू पनि देशका प्रति वफादार होलान्, समाजका प्रति होलान् भन्ने खालको हामीले एउटा चाहिँ जुन एउटा चाहना राखेर मैले कोरेको छु त्यो किताब यहाँहरूले अवश्य नै अहिले अध्ययन गर्न पाउनुहुनेछ। र आज यो विमोचनको लागि हाम्रो पूर्व प्रधानमन्त्री पार्टी सभापति आएर हामीलाई जुन हौसला दिनुभयो, प्रेरणा दिनुभयो, त्यसको लागि पनि उहाँप्रति हार्दिक हार्दिक म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। केदार भक्त सर लगायत सम्पूर्ण हाम्रो गोविन्द गुरु उहाँ गोर्खादेखि आउनुभएको छ यही कार्यक्रमको लागि। अनि धेरै मित्रहरू होइन मान्यजनहरू, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र सबै पाल्नुभएको छ। यसको लागि हामी एकदम उत्साहित भएका छौँ। तपाईँहरूको चाहिँ एउटा शुभेच्छा, शुभ आशीर्वादको लागि चाहिँ हामी आभार प्रकट गर्छौँ। र अब यो विमोचनको कार्यक्रमको क्रममा एक दुईजनाले बोलेपछि आजको हामी यो कार्यक्रमलाई अगाडि बढाउन सक्दैनौँ, किन भन्दा समय नभएको कारणले। हवस् त तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी प्रमुख अतिथिलाई सबैलाई हार्दिक हार्दिक धन्यवाद, नमस्कार।
एकचोटि सरसर्ती हेरेर आफ्ना केही विषयहरू राखिदिनु हुन हाम्रा आदरणीय गुरु श्री विजयराज न्यौपानेज्यू, उहाँ साहित्यकार हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विजयराज न्यौपाने सर, प्लिज आफूलाई स्वागत छ मन्तव्यका लागि।
84 पूजन समारोहका आजका एक किसिमले 84को उमेर पुग्दा पनि बेहुला जस्तो बेहुली जस्तो भएर चाहिँ सजिनु भएको आदरणीय दाई रामचन्द्र अधिकारी, वसुन्धरा अधिकारीलाई म सर्वप्रथम हार्दिक अभिवादन गर्दछु। र आजको हाम्रो सौभाग्य एउटा देशकै प्रधानमन्त्री, देशकै पूर्व प्रधानमन्त्री, देशकै एउटा ठुलो पार्टीको चाहिँ नेता शेरबहादुर देउवाजी आज प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न पाउँदा हामी सबैलाई एउटा निकै ठुलो हौसला चाहिँ मिलिरहेको छ र म उहाँलाई हार्दिक अभिवादन गर्दछु। र यस्तै मेरा चाहिँ आदरणीय गुरु प्राध्यापक डाक्टर केदार भक्त माथेमा, जो पूर्व उपकुलपति पनि हुनुहुन्थ्यो, उहाँलाई एउटा गुरुलाई एउटा चेलाको तर्फबाट हार्दिक अभिवादन गर्न पाउँदा म ज्यादै आभारी भएको छु, आफै गौरवान्वित भएको छु। र यहाँ उपस्थित सम्पूर्ण मान्यजन, सम्पूर्ण भारतीय, सम्पूर्ण लमजुङ तनहुँ गोर्खाका जाने जो रामचन्द्र दाई भनेर चाहिँ यहाँ उपस्थित भइरहनु भएको छ, यहाँहरू सबैलाई चाहिँ हार्दिक अभिवादन गर्दछु। रामचन्द्र दाईले किन नाम पायो यति ठुलो, आज हामी श्रद्धा लिएर चाहिँ उहाँलाई शुभकामना दिन किन आइरहेका छौँ भन्दा उहाँ जहाँ जानुभयो त्यहाँ लोकतन्त्रको बिउ छर्नु भएको छ, प्रजातन्त्रको बिउ छर्नु भएको छ। मान्छेलाई स्वकर्तव्य, मानव अधिकार के हो त्यसको चाहिँ एउटा बीजारोपण गर्ने काम लमजुङमा मात्र होइन, गोर्खा, तनहुँ, सिन्धुपाल्चोक जस्ता ठाउँ, सुर्खेत जस्ता ठाउँहरूमा गएर पनि उहाँले एउटा कर्मचारीको नाताले बाहिर कर्मचारी भित्र चाहिँ एउटा सच्चा मानव बन्न, सच्चा लोकतन्त्रवादी बन्नको लागि चाहिँ प्रेरणा दिएर हिँड्ने दाई साँच्चै नै हामीहरू सबको चाहिँ गुरु हुनुहुन्छ। उहाँले लेखेको चाहिँ यो जीवनी, जीवन यात्रा हाम्रो लागि एउटा पनि मार्गदर्शक बनोस्, हाम्रो पनि जीवन यात्रा यसरी सुचारू रूपले जान सकोस् भन्ने चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु।
85 वर्ष 85 वर्ष पुगिसकेपछि हेर्दाखेरि उहाँ तरुणै देखिनुहुन्छ। हेर्नुहोस् न, उमेरमा 85 वर्ष भइसकेको छ। उहाँले यो मलाई किताबको विमोचन गर्न बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। किताबमा मेरो धेरै आलोचना हुनसक्छ है, यो किन हुनसक्छ, मलाई त्यो आलोचना खराब मैले मानेको छैन। कति कुराहरू चाहिँ उहाँले बुझ्नुभयो, धेरै दुःख पाएको साथी हो उहाँ। उहाँको एउटा इच्छा थियो हिन्दू राष्ट्र बनाउने, तर त्यो पनि उहाँले पुरा हुन सकेका छैन। र अब साथीहरू उहाँले चाहिँ हाम्रो अर्धाङ्गिनी उहाँ साथीहरू उहाँलाई सबैले उहाँको साथ दिएका छन्। सबै उहाँ छोराछोरीले पछि बोलेको पनि थाहा पाएँ मैले। त्यसै कारण चाहिँ रामचन्द्र अधिकारीज्यू लमजुङको साथी उहाँ हामीसँग काम गरेका व्यक्ति हुन् र चाहिँ नि उहाँसित धेरै ठुलो अनुभव छ। उहाँले किताबहरू पनि लेख्नुभएको छ, म किताब पनि पढिदिएको छु त्यसरी। अहिले उहाँ भिसी सरले पनि धेरै कुरा गर्नुभएको छ, त्यही पनि चाहिँ त्यसै कारण यो जो चाहिँ यत्रो ठुलो सङ्ख्यामा रामचन्द्र अधिकारीको विषयमा जान्न सुन्न आउनुभएका छ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ उहाँसित अरू ठाउँमा लगायत हुनुभएको हुनाले म धेरै समय लिन सक्दिनँ। उहाँको चाहिँ 85 वर्षमा पनि 100 वर्षभन्दा बढी बाँचौँ, मेरो हार्दिक कामना छ, हामी सबैको कामना छ। अझ राम्रो राम्रो किताबहरू लेखुन् त्यो पनि हामी चाहन्छौँ। उहाँले अवश्य नै हेर्दाखेरि त्यसैले हुँदैन उहाँ 85 वर्ष पुगिसक्यो भनेर, त्यस कारण चाहिँ उहाँले अवश्य नै उहाँको अझ बढी बाँच्नुहोस्, अझ पनि यस्तै राम्रो किताबहरू लेख्नुहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
उहाँ यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभएकोमा हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय नेपाल। सबैजनालाई जय नेपाल भनेर उहाँलाई विदाई गरौँ। जय नेपाल, नमस्कार, धन्यवाद। ओम नमन ओम ओम ओम। नआत्तिनु होला, हाम्रो कार्यक्रमहरू नियमितै हुनेछ। अब धेरै कार्यक्रम छैन। बुवालाई दुईटा सम्मानको कार्यक्रम छ। एउटा दोर्दी एक भारतीय महिला समूहबाट महिला समूहकी संयोजक धर्मा लामिछाने आन्टी लगायत सम्पूर्णलाई म बुवालाई आमालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया हामी एकदमै छोटो वरिष्ठ उपाध्यक्षज्यूहरू दुवैजना हाम्रो लागि असाध्यै सौभाग्यको कुरा। वरिष्ठ उपाध्यक्षज्यूहरू ज्योत्सना साउद र प्रवीण घिमिरेज्यू दुवैजना, प्रवीण सर ज्योत्सनाज्यू दुवैजना आउनु भएको छ, हाम्रो लागि असाध्यै खुसीको कुरा। उहाँहरूको यो उच्च सम्मान पत्र पनि म टक्र्याउन लागि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसलाई पढिदिनु हुन महासचिव रामचन्द्र तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले जति जति नै शब्द प्रयोग गरेर सम्मान गर्दा पनि कम हुने हाम्रो आदरणीय पूजनीय बुवा, हामी सबैको अभिभावक आदरणीय गुरु डाक्टर रामचन्द्र अधिकारीज्यूको र उहाँको धर्मपत्नी आमा वसुन्धरा अधिकारीज्यूको आज सहस्र दर्शन चन्द्र दर्शनको कार्यक्रममा हामी यहाँ छौँ, पुस्तक विमोचनको कार्यक्रममा छौँ। यो कार्यक्रममा बिश्वहिन्दु माहासघ नेपालको तर्फबाट हामी हाम्रो माता र पितालाई उच्च सम्मान गर्न चाहन्छौँ। म सम्मान पत्रमा लेखिएको विवरण पढेर सुनाउन चाहन्छु। ओम धर्मो रक्षति रक्षितः। बिश्वहिन्दु माहासघ नेपाल राष्ट्रिय समिति उच्च सम्मान। लमजुङ जिल्लामा जन्म भई आफ्नो जीवनकाल राष्ट्र रक्षा र धर्म रक्षाको लागि समर्पित गर्नुभएका राजनीतिक, सामाजिक, शैक्षिक एवं धार्मिक क्षेत्रमा अनवरत आफ्ना कदमहरू अगाडि बढाइरहनुभएका समस्त सनातनीहरूका छाता सङ्गठन बिश्वहिन्दु माहासघ नेपालका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री, हामी सबैका आदरणीय व्यक्तित्व श्री डाक्टर रामचन्द्र अधिकारीज्यू तथा उहाँको धर्मपत्नी श्रीमती वसुन्धरा अधिकारीज्यूले सहस्र 1008 पूर्णचन्द्र दर्शन 84 पुरा गर्नुभएको सुखद उपलक्ष्यमा सुसम्पन्न हुन गइरहेको 84 पूजा तथा लक्षदीप प्रज्वलन एवं पुस्तक लोकार्पण कार्यक्रमको अवसरमा देशलाई सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने महान सङ्कल्पको पूर्णता प्राप्त होस्, साथै दीर्घ जीवनको कामना गर्दै उच्च सम्मान व्यक्त गर्दछौँ। बिश्वहिन्दु माहासघ नेपाल राष्ट्रिय समिति केन्द्रीय समिति परिवार। यो उच्च सम्मान पत्र आदरणीय केन्द्रीय अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन म आदरणीय केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री ज्योत्सना साउद, वरिष्ठ उपाध्यक्ष प्रवीण घिमिरे, केन्द्रीय उपाध्यक्ष गणेश प्रसाद नेउपाने, केन्द्रीय उपाध्यक्ष भक्तराज भूषालज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। हामी